अब
हामीलाई उसले बनाउनु सजिलो कि नै?
हँ?
हामीलाई यो के ढुङ्गा खोज्ने, अलि यता खोजेर बेच्ने, विदेशतिर त्यस्तै ढुङ्गा खोज्ने।
हँ?
यहाँबाट हान्छौ र?
यहीँ फोटो हानौँ न हाम्रो आफ्नो।
उताबाट क्लियर आउँछ के?
ल ल, जाऊँ जाऊँ जाऊँ, उताबाट हानौँ।
उता जाम, फोटो सोटो हान अलि उज्यालै हुन्छ के अरे। केही फरक पर्दैन।
अँ, यहीँबाट हो।
नेटको सुविधा होइन, त्यहाँ लाइन गयो होला र?
हो। खै लाइन साइन छैन मुला।
कहाँ छ त खै, तार सार केही देखिँदैन।
तार त केही छैन मुला, छैन नि।
अझै
अगाडि हेरेर चलाऊ है तिमी मुला, अन्त नहेरेर छोड्यो।
ए अनुमति देखेछौ बाटो?
देखेको छु कि मुला। विचार गर है। हामी यस्तो ठाउँ हिँड्दैछौँ।
भयो।
ल गर गर, कटिन्छ हामी। ल।
बाटो देखाउनु मैले माटो छैन।
तिमी प्रेजेन्टेसन दिने भनेर टक्क लगाएर ड्रेस लगाएर आएको मान्छे होइन।
यस्तै छिरिदिन्छु पालिकाभित्र म। तपाईँको गाउँको बाटो के हो यस्तो हो के? त्यहाँ ताली पिट्छन्।
चलो भैया चलो,
एक्लो पर्छ।
यस्तो बाटो हिँड्नुपर्छ। ओहो, अवस्था यस्तो गाह्रो छ। ल है, हामी यो हालतमा हिँडिराखेका छौँ। यस्तो त छ यार। ल, हाम्रो अवस्था अलिक गम्भीर नै छ। हे, कहाँ आयो यार? गयो जानु। किन भयो त्यसरी बालुवा हालेर छोड्दै?
आफ्नो निकाल्न लाग्यो बसेर।
के? ए हो यार, यस्तो छ बाटो। अब यो कसरी जाने हो यार? म त हिँडेको हिँड्नै पऱ्यो यार। हत्तेरी। ओहो, सधैँ एडभेन्चरै एडभेन्चर हुने भयो। ल, साथी चाहिँ बाइक लिएर निक्लियो अगाडि। यो चिप्लो छ, झोलासहित छु यार। ओहो, बाटो राम्रो हो, लास्ट माटो माटो छ अरे के,
माटो पानी कहाँबाट आउँछ के?
जतासि सबै चिप्लेला जस्तो छ यार।
पुरै उयो।
छ्या।
क्यान्डिड फोटो ट्याक्क 3x मा जुम हानेर हानिदेऊ न, कस्तो देखिन्छ।
ल, विद्यार्थीहरू पढ्न आइरहेको छन् यस्तो ठाउँमा।
बाटो पनि देखाइदेऊ।
बाटो त एकदम युरोपको भन्दा पनि खतरा राम्रो छ बाटो, साह्रै राम्रो, चिल्लोमाथि चिल्लो होइन।
मारा त दाइला।
ल, अलिअलि बस्ती भएको ठाउँमा आइपुग्यो। हामी कति बजी हिँडेको बिहान? 8 बजे। 1.5 घन्टा हिँड्यो कि 2 घन्टा हिँड्यो जस्तो पनि लाग्यो होला यार। समय हेरेको छैन बल्ल यहाँनिर।
7:45मा हिँडेको, कति बज्यो अहिले?
है खोला छ कि, खोलातिर जाने हो। ए खत्रै हुने भयो घुमाइ चाहिँ। ओइ, बिस्तारै। कहाँको नेट हुन्छ र अब कहाँबाट नेट जान्छ यहाँनिर?
नेट किन
के को नेट सेट्नु, केही बस के खाने र मुला हिँड्ने के अरे, केही किनेर खाऊँ न मुला, भोकै कति बेरसम्म हिँड्छ थाहा छैन।
रहेछ। यार।
गाउँै यही हो कि। ल अब नास्ता पानी यहाँ गर्नु पर्यो।
के छ एक्सपिरियन्स, कस्तो भयो?
बहुत राम्रो होइन। हामीलाई माथि उकालो चढ्न चाहिँ हल्का गाह्रो भएको थियो, तल चाहिँ माटोवाला बाटो रहेछ होइन, देखाइदिउँ न। हामी लर्किँदै आयो नि त, के चलाउनै परेन।
के राम्रो सजिलो बाटो होइन,
सर होइन, लर्किँदै पुरै।
सजिलो बाटो। अब अझै 2-3 घन्टाको यात्रा हाम्रो अझै जारी रहनेछ।
के अरे
यहाँबाट थोरै हिमाल पनि देखिन लागेको छ यहाँबाट।
चाउचाउ।
यहाँ चाहिँ यस्तो काठको घरहरू बनाइने रहेछ। यो गाउँ त होला होइन तलको यो?
मुला गाउँ हुने सिजन हो अहिले।
के हो त नि, गाउँ हुने सिजन त हो नि अहिले।
ए गाउँ त
गाउँ हुने हो नि। सबै काठको घर छ नि, यो 100 वर्ष टिक्छ होला यो काठ।
गाउँ होला र यहाँ के
ल ओए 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 बिस्तारै बिस्तारै, त्यो क्लच छोड के। यस्तो छ हालत यार। हिँड हिँड यार,
यत्रो त्यहाँ जाम बह क्या चक्कै
थाहा छैन। आऊ यार, समात झोला यार, कसो उठ्ने मिले छैन कि चिप्लेर।
बनायो।
मोबाइलमा समात भनेको मुला।
एउटा ऊ ब्याग पनि हुन्न। उठ्यो।
ए डेन्जर माटो लागेको छ कि यसमा त।
कसम यो बाटो
सुदूरपश्चिममा यसरी मान्छेहरू बस्ने, यहीँ खाने, जङ्गलको बिचमा यो घरहरू
त्यो एउटा सिजनमा भएपछि त अब गोठ बनाएर पुग्यो भने
यसरी जङ्गलमा यसरी गोठ बनाएर मान्छे बस्दो रहेछ।
भेडी गोठ यस्तै हो।
कस्तो निले यार, कस्तो दामी हो यार,
दुध खोला हो यो।
कस्तो दामी हो यार, है निलै हो यार पुरै। यस्तो हो कि राम्रो सफा पानी भनेको के होइन।
हेर न देख्दै
ल हेर, चिसो छ न त गर्मी भयो त पढाएको पनि छैन हुन्थ्यो। हो के अरे
धान्नै सकेन।
यस्तो त छ यार।
कहाँसम्म हुने
ए भगवान्, कहाँसम्म आयो यस्तो यार। अब
भन्न खोजेको बुझिहाल्नु भयो। हजुरहरूको वडामा गएर हामीले जुन डाटा लिएका हुन्छौँ हजुरहरूसँग, त्योलाई चाहिँ यहाँ आएर ल ओके छ, हामीले दिएको डाटा अनुसार हजुरहरूले काम गर्नुभएको छ भनेर।
नगद ल्याएर रुपियाँ त आइगयो त मलाई। पुरानो रह्यो 2000 छ कि।
त्यही त हो। ए, पुरानो 5000 तिर्या होइन कि?
तिर्यो, त्यसमा 2000 रुपियाँ रहेछ।
ए हो, त्यो रहेछ ल।
त्यो अस्तिको त आइगयो। ठिक छ।
कहिले निकाले आयो यार, अझ सर लगा धुए नगरे त माडिया भने मैले खाएँ होला सरले मजा गरेर सुतेँ कि मैले भन्छ होइन।
फ्रेस फ्रेस। अहिले सपना भयो त। ए, अस्तिको त आइगयो, पुरानो रहेछ।
नाइ, त्यो पैसा नभए त म
यसलाई छोडिदिएँ मैले बेकार। माग्ने कति माग्ने, अन्त सेसी त छ 50,000 मागे दिँदैन।
50,000।
हाम्रो गाउँपालिका
अनि।
हामीले माथि वडा कार्यालयको फोटो खिच्नुपर्ने के अरे।
माथि होइन,
ओके
5 नम्बर वडा कार्यालय, मनेल गाउँपालिकाको 5 नम्बर वडा कार्यालय।
ओके, 5 नम्बर वडा कार्यालय भने माथि फोटो खिच्नुपर्ने।
कार्यालय अगाडि बसेर ट्याक्क खिचेको। त्यो हाइड्रो पावरले मुआब्जा दिएको हो।
हाइड्रो पावरले।
हामी अब वार्ड नम्बर 4 कार्यालय जाँदैछौँ। 5 नम्बर सकेर बाटो चाहिँ हेर्नुहोस् यस्तै हो। अघि त्यहाँ धेरै गाह्रो थियो, बाटो सजिलो चाहिँ छैन, यो चाहिँ धेरै नै सजिलो छ।
पिच हो।
यो त पिच हो।
कहिलेकाहीँ चाहिँ सम्झनाको लागि हो यो चाहिँ, सम्झनाको लागि।
सम्झनाको लागि कहिलेकाहीँ भिडियो सिडियो
वडामा जान्छौँ भोलि। त्योभन्दा अझ अलि सुगम वडामा जान्छौँ पर्सि। अनि त्यसपछि त्योभन्दा अझ
त्यस्तो गर्नुहुन्न।
बल्यो त हौ।
ठिक छ।
बिहानी मौसमको भ्यू। हामी मोहन्याल गाउँपालिकाको वडा नम्बर 4 मा बसेका छौँ।
4 4 ठाउँको नाम के अरे?
यो ठाउँको नाम पनि के हो थाहा छैन। यहाँनिर सानो बस्ती रहेछ। यहाँनिर बत्तीको सुविधा त छैन, तर मान्छेहरूले सोलरबाट जीवन चलाइरहेका छन्। पानी चाहिँ छ भन्नु पर्यो। र हामी बसेको यो गेस्ट हाउस होमस्टे भनौँ होइन। अनि यसको अवस्था यस्तो छ र रातभरि पानी परेको छ। पानी परेर अब हामी वडा नम्बर 4 कार्यालय पुग्न अझै बाँकी नै छ र त्यसको लागि बाटो चाहिँ खतम नै भयो होला भन्ने लागेको छ। रातभरि ठुलै पानी पर्यो। अब हेरौँ पुगिन्छ कि पुगिँदैन। के छ, जान सकेला मनिष?
मलाई त लाग्दैन जान।
सकिन्न होला, गाह्रो छ जान चाहिँ होइन।
बाइक बोकेर गयो हो।
बाइक बोकेर जाने हो कि झोला बोकेर जाने हो थाहा छैन। सो हिजो अस्ति नै यस्तो गाह्रो भइसक्यो, आज त डेन्जर ठुलो पानी पऱ्यो कि त्यो पानीको आल नै त्यत्रो बनेको छ। तर यो जुन भ्यू चाहिँ एकदमै राम्रो नै देखिएको छ। सो यस्तो झोले पारामा बसिएछ होइन। ल घुमाएर भिडियो हाने ल, तिमीलाई त कडा देखिएछ त होइन। ल यहाँबाट यस्तो सिन देखिएको छ भनौँ। यो मलाई ठिक लाग्यो।
कृषि क्षेत्रमा के भन्यो भने चाहिँ आबाद कमत गरेको सबै जग्गाहरू कृषि क्षेत्रभित्र भन्ने गर्नुपर्छ, नत्र सबै भनेपछि त।
यस्तो छ बाटोको हालत। हैट, ओहो गाह्रो हो, झरेर हिँडिराखेको छ। बल्ल बल्ल के छ यार, कस्तो भइरह? हिँड्न त सबै हिँड्नै पर्ला जस्तो छ।
बाटो त सबै हिँड्नै पर्ला जस्तो। ल
बाँकी छ, बाँकी छ। 15 मिनट लाएर बल्ल बल्ल बाइक।
कुनाबाट ढुङ्गा मात्रै हो।
कसो
के भयो गएन? टायर त सकियो। तल झार, यताबाट लिएर हिँड, छेउबाट लिएर हिँड।
तलबाट लाने उता
बिस्तारै बिस्तारै तल जानु, झारो झारो तलै झार, बिस्तारै बिस्तारै।
नयाँ माटोको पुरै भाँसिँदो रहेछ यार।
अँ कामै छैन। तलै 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 लिएर जाऊ यार, उतै तलै लिएर बिस्तारै दुईजनाले, एकजना एकातिर अर्कोजना अर्कोतिर, तलै अझै तल, न त आउँदैन। पुरै टायरभरि माटो मात्र लाखा। अर्को साइडतिर बस्नु होला तपाईँ नभए।
के भयो यार,
त्यो टायर बाङ्गो छ, तल लगेर सिधै लिएर आउनुपर्छ कि हुन्न ओइ। टायर बाङ्गो छ, तल लिएर जाऊ के, पुरै गाडी सिधा बनाऊ के, फुल अझै तल हो।
थाकेँ यार म त, पसिना आयो मा कसम। एकछिन रेस्ट गरौँ।
गाडी अड्डिनु नपऱ्यो।
ए अड्डाउनु भयो छोड्नु त खै, छोड्नु त।
त्यो जान्छ जान्छ, ब्रेकले धान्दैन यार। हुन त अहिले त गियरमा छ होला धान्छ।
ब्रेकले काम ओह्रालोमा यत्तिकै गाडी।
गडेल हेलमेट समात यार,
हेलमेट पछाडि लाउनु देऊ, सर लाउनु होला।
होइन गर्मी हुन्छ यार। म त थाकेँ यार, खाएको त बचिसक्यो माया कसम।
मासु भात पच्यो। ओए बाइक जाला यार,
साला यत्रो धगल्ला पनि किन अड्किरहेको छ, घुमेछ त्यहाँ। साला।
गएन गएन भएन। ओए हुन्न के, तलै तलै जाऊ के, पुरै बाइक तलै लिएर जाऊ के, उतै तलबाट।
ए माइला
ती त गयो क्या हो सर त। कहाँ पुग्नु भयो यार?
ए अगाडि हिँड्नै देखेन क्या माटो भरेर,
माटो भरिएको नि त अनि
अँ
कहाँबाट
चक्कै त्यस्तो खाले छ
त्यही भएर पछाडि लिएर जाऊ भनेको के,
यत्तिकै पनि हिँड्दैन कि यो बाइक, जाम भयो।
हिँड्दैन त नि।
सकेर त्यो चक्कै घुम्न लागेको छैन अगाडि यात्रा।
माटो फाल यार।
माटो फालम यार घुम्न।
ए आइज त यहाँ, यहाँ आइज ल। गर्न थाल्यो। के भयो? चढेन गाडी यार, गाडी चढेन भने माटो भरिएर साला खत्तम भयो।
बिजोगै हो यार। यो नयाँ माटो भएर के जम्मै।
टक्कै अगाडि बढ्दैन यार। उता त्यस्तै छ बाटो माथि पनि।
पानी पर्न थाल्यो यार, पानी पर्न थाल्यो।
पानी पर्यो।
जोक छ।
पछाडि फर्क।
ठिक छ अवस्था?
ए बाबा,
कतिचोटि लडियो आज त? एकचोटि लडियो होइन?
नलडाइकन ल्याउने विचार थियो यार।
यो चाहिँ भिजेर कपडा धोएर सुकाइएको छ। बाइकको अवस्था भने यस्तो छ है। कपडा चाहिँ यसरी सुकाइएको छ। र यो हाम्रो वडा नम्बर 4 को कार्यालय, वडा नम्बर 4 को कार्यालय हो यो। र हाम्रो अर्को साथी हिलोले लागेको कपडाहरू धुँदैछ। अघि यहीँ वडा कार्यालय लगभग आइपुग्न लागे पछाडि उसले बाइक पल्टाएर अवस्था झोला यस्तो भए, उसले चाहिँ जुत्ता पखाल्दैछ कि के छ? कपडा धुने कार्यक्रम भइरह। ठिक छ, जुत्ता सफा भयो।
सफा हुँदैछ।
यात्रा कस्तो भयो? कति सजिलो थियो बाटो?
ठुलो सङ्घर्षपछि हामीले एउटा के भन्छ गन्तव्य हासिल गर्न सफल भएका छौँ। चारचोटि लुटेर चिप्लिँदै चिप्लिँदै होइन, हामी वडा नम्बर कति रह्यो? 4मा पुग्यौँ।
4मा
भाग्य संयोग हामीले सूर्यदेवको दर्शन पाइयो, नत्र भने हाम्रो हालत के हुन्थ्यो होला होइन, तपाईँ आफै अन्दाज गर्नु। त्यही नै भन्न चाहन्छु।
ल
त्यो ठुली गाडीको किनार
खण्डन गएर यहाँबाट गएर यहाँ गोमातन हुँदा यहाँबाट आउँदा
हो, त्यहाँ आउँछ त्यहाँ।
यो आमडाला होइन त?
होइन यो
आमडाला पूर्व पऱ्यो।
लास्टै चिप्लिन लाएर त्यो त्यसो बोट लिएर उ भयो।
यस्तो गाह्रो छ यार, यस्तो यार, मान्छे हिँड्न मात्रै पर्छ। सब बाइक थाम थाम चिप्लो भएर
बरु भित्तामा जति ठोके नि भयो।
पल्टाउन जस्तो मात्रै बसेको के हो यार। राति राति कहिले पुगिने यार?
तेर्सै तेर्सै भन्दै
होइन, उक्लिनु छ अब, डाँडोमा उक्लिनु छ क्या बिस्तारै।
डट बाइक चलाउन मजा आउने होइन?
अब यस्तो रातिमा त केही चलाउनु नि ठिक हुन्न मुला यस्तो हाम्रो। यस्तो छ यार,
कस्तो छ यार,
यस्तो बाटो छ, यो के गरेर जाने यार? यस्तो चिप्लो न चिप्लो छ, यस्तो चिप्लो छ यार। मैले हिँड्ने मान्छेले केही देखेको छैन, यो कसरी देखेको छैन यार। छ्या, के भएको, कति झर्ने हो यार, झर्न पनि यार छैन। पख म अगाडि जान्छु यार, एकछिन म अगाडि जान्छु यार। ल मुला अब हँ
यो साइडबाट आउँछ होइन, यो कुनाबाट के
अँ कुनाबाट हाल यार, कुनाबाट हाल यार, अँ कुनाबाटबाट हाल कि उता कुनाबाट।
उताको कुना
पुरै माटो अड्डियो होला, त्यसले जानै दिन्न क्या। अनि सबै बाइक खस्यो यार। कुनाबाटै हाल, कुनाबाटै आउँछ। अघि जम्मै यत्रो माटो टालिए अनि यता छेउबाट हाल, छेउबाट आऊ, छेउबाट। यस्तो त भयो अनि हामी जाने कसरी हो यार?
मोबाइल छैन
छ त्यही है। अझै आइपुग्दैन यार। फाइनल्ली हामी वडा नम्बर 2 मा आइपुग्यो है त,
फ्ल्यास बालेर जुन देख्थेँ
होइन?
के गर्नु?
हजुर फड्के फड्के यसरी नि हो, बाटोले जाने हो। त्यो कहाँ हो यार जाने? ओए जुत्ताको चिप्लो भएको यार, जुत्ताको चिप्लो। तेरि ल हो गड। ल हामी के पसलमा आएको घरमा हो?
हामी पसलमा आएको छौँ भर्खर।
ए ल
हामी अब खानपिन
कति राम्रो आएको, कस्तो राम्रो भिडियो आएको यार।
केही छैन व्यवस्था।
कस्तो हामी वडा नम्बर 2 को काम सकेर पोलतडी भन्ने ठाउँमा जाँदैछौँ, जहाँ हामी बास बस्ने योजना बनाइराखेका छौँ। र बाटो हेर्नुहोस् अझै पनि त्यति राम्रो चाहिँ छैन होइन।
बाटोको अवस्था देखाइदियो, यतैबाट लैजाउँ क्या। बनाउँदा बनाउँदा मैले मोबाइल
मोबाइल बिस्तारै बिस्तारै गर भ्लग बनाइन्जेलको लागि कोही कोही ठाउँमा लडिएको पनि लडियो होइन।
बाइक लडेर
अघि एकछिन पनि पुरै ए होइन। अब जाँदैछौँ, हेरौँ यात्रा कस्तो हुनेछ। बाटो चाहिँ अहिलेसम्म हिजोको तुलनामा राम्रै भएको रहेको छ। सो मनिषले बाइक चलाइराखेको छ, म एक्सपिरियन्स भएको हुनाले मैले पहिला नै राइडको लागि केही अनुरोध गरेको थिएँ र उसले राइड गरिरहेको छन्। सो तर ठिकै छ होइन अहिलेसम्म बाटो त आजको लागि।
यतिको त हामीलाई पिच रोडभन्दा पनि
पिच रोड हो यो त, पिच रोड हो हाम्रो लागि, एकदम पिच रोड हो। सो होप गरौँ सजिलैसँग हामी हाम्रो डेस्टिनेसनसम्म पुगेला होइन। र त्यस पछाडि हामी भोलि बिहान वडा नम्बर 1 को कार्यालयतर्फ लाग्नेछौँ। र उतापट्टि घाम पनि लागिरहेको छ, दृश्य सुन्दर छ तर यात्रा बहुत कठिन छ। फेरि भेटौँला।
खै यहाँ पोल्ने अब। पोल पोल।
चाहिँ अब कोलतडीमा बास बसेर बिहानै सबेरै 7:30 बजे वडा नम्बर 1 को लागि प्रस्थान गरिसकेका छौँ। यताबाट घाम उदय भएको छ, दृश्य भयङ्कर राम्रो छ। कर्णालीको साइडमा बसियो। एक्सपेक्टेसन धेरै थियो तर बाटो यस्तै छ है, कता लडिने हो कि के गर्ने हो भर छैन।
अब
भ्लग म झर्छु, के गरौँ, म झर्छु यार, म झर्छु यार, गयो भने गयो।
माथिबाट जान्छ यार।
के यताबाट हाल्यो भने त्यहाँ खल्डोमा पर्छ कि, यहाँ जम्मै बाइक अड्केछ, बाइक अड्केछ यतापट्टि हुन्न, त्यतैबाट हाल खुट्टा हल्का, अब एउटा खुट्टा तल झार अर्को राखेर हिँड्नु पनि हुन्छ, बिस्तारै उतापट्टि खुट्टा माथि राखेर हिँड्नु पनि हुन्छ। ल सब बाटो यस्तै छ कि होइन, जम्मै यस्तै यस्तै छ। ल अब भ्लगलाई यहाँ अन्त्य गरौँ, जाउँ। ल हामी चाहिँ कर्णालीको नयाँ बन्न लागेको छ, बाइक भएको छ। अब हामी चोसे डाँडातर्फ लाग्दैछौँ। यतापट्टिको दृश्य भयङ्करै सुन्दर रहेको छ। बाइकमा बस्ने अप्ठ्यारो छ, त्यही पनि भ्लग बनाउने कार्यक्रम जारी छ होइन, टेन्सन लिन सकिन्छ। सो अस्ति हामीले बाइक यहीँ धोएका थियौँ। किन के घुम्छ त यार।
हामी यो कैलालीको 8 लेन बाटोमा सरर चिप्लिँदै होइन, यो त चिल्लो बाटो नि होइन,
यो त पिच बाटो हो।
कहाँ गएर पिचमा पनि पहिरो गयो। पर्छ।
पर्छ पर्छ।
जय विश्वकर्मा बाबा। बिहान बिहान हाम्रो एक्सर्साइज। ओहो, मर्निङ वाक गर्नु पऱ्यो, डुकुरमा सजिलो हुन्छ होला, बाइक धानेर चलाउनु हुन त।
के भयो?
बाटो ल आयो फेरि अर्को पिच बाटो। बस्नुलाई पनि शासन छ यार।
बस्नै अप्ठ्यारो छ के, कता पल्टाउँछ भन्ने हुन्छ अगाडिकोले।
ल अहिले चाहिँ अलिक ठिकै ठिकै आएको बाटो, बाटो चाहिँ अहिले ठिक ठिकै देखिरहेछ।
सुतायो भने के गर्ने यार, छ्या। ल ल ल ल, जान्न क्या हो, रोक रोक, जम्मै यत्तिकै।
यहीँ फस्यो त यार।
अँ के
तानम यार तानम, पछाडिबाट हिँड्दै लैजाऊँ के।
खै यार। डोर्याउ डोर्याउ हिँड, लिएर हिँड डोर्याएर। यस्तो ढोस्दै रहेछ यार, कहाँबाट हिँड्छ? छिर्छ बाइक, छिर्छ, बिच बिचबाट छिराउ यार, बसेरै छिराउ क्या यार, बसेर छिराउ क्या, जाला बसेर। ल रोक रोक यार, कहाँ हिँडे हौ?
यहीँबाट लानुपर्छ क्या यार, यस्तो
हँ यहीँबाट लिएर हिँड्नु, अब आइसकेपछि लेन चेन्ज गर्न सकिँदैन, सकिन्न कि जान्छ।
यहाँबाट माथिबाट
यहीँ होइन कि त्यही खाल्डो खाल्डो लिएर हिँड्ने कि, पहिला धसेको छ त जे हुन्छ गर्दैन, धकलम लागि हिँड न, जान्छ कि जान्छ कि, पहिला गएको छ नि त।
त्यहाँ हिलोमा गढ्छ मुला।
ए भगवान्, यस्तो नाचेको, यस्तो नाचेछ यार टायर पनि। सबै उत्तिकै रहेछ। रोक रोक ए रोक। बाइक पनि यार जङ्गल जङ्गल उठाएर लगेर राखेको क्यारेका हुन्। माथि माथि छन् यार, ध्वस्तै रहेछ यार माथि अगाडिमा। के जानु यार। रोक रोक रोक। ल
तल भने खाना चाहिँ त्यही पसलमा
खै त्यही पसलमा होला,
नाम सोध न हौ।
नाम त सोधेन मलाई। यहीँ होला नि पसलै छन् कहाँ र कुनै यहाँ पसलै एउटा त हो। चोसे डाँडा है। यसो लागेको छ। अब हामी के अरे चिसिल के अरे कि के अरे के अरे चोसे अरे कि के अरे ठाउँको नाम,
कोसिया
त्यो ठाउँको नाम के अरे हामी लास्ट टाइम हिँडेको
कोसे खाँडा
चोसे काँडा। चोसे काँडाबाट तराईतिर झरिरहेका छौँ। पुरै माथि उज्यालो थियो भने यता तल आए पछाडि सबै यस्तो यस्तो लागेको चिसो हुन्छ, चिसो भइरहेको छ। तलसम्म यस्तै सूर्य होला सायद, घरको अनुहार देख्न पाइने होला होइन। र अब हामी यात्रा जारी छ।
6 मिटरै होला। ल 6 मिटर। यसको कति राख्नु दायाँ बायाँ अन्दाजै?
रोड त खन्या छ।
दायाँ बायाँ कति राख्नु? 100 होइन। ल अर्को मेन रोड कहाँ भरपुरीदेखि
लेख्ने हो यार, लेखे त।
यो सेन्टर पोइन्ट भयो के, यो सेन्टर पोइन्ट भयो।
पाल बजार
ल, कर्णालीको अनादर झुलुङ्गे पुल हो यो। र यता पारिपट्टि सुर्खेत छ भने यो कर्णाली नदी रहेको छ। हाम्रो साथीहरू अगाडि हिँडिराख्नु भएको छ। कर्णाली नदीको यो बहावलाई हेर्न सक्नुहुन्छ तपाईँले। अहिले त सानो छ होइन, तर पुल चाहिँ भयङ्कर राम्रो रहेको छ। सो हामी वडा नम्बर 6 को काम सकेर हामी हिँडेका छौँ।
ल ल हुन्छ, ल गुड नाइट।
मलाई किन ब्लक गर्यो, मलाई के थाहा छ नि तिमी?
यार बुढी यार कसलाई गरेको गर्नु।
कसरी थाहा हुन्छ त मलाई? तिमीले ब्लक गर्ने बेला न कुबेला।
हेलो,
न के रिजन छ न केही छ, अब मुड सन्क्यो भन्दैमा ब्लक हान्ने अनि
आगो तापेर बसिरहेछौँ हामीहरू।
ल हामी चाहिँ 10 दिन पछाडि कपडा धुँदैछौँ। 10 दिन लाग्यो कपडा धुन।
कति सरफ हालेको।
आज त लगभग कति 19 गते भनेपछि 9 दिन 10 दिनै हो यार। लगभग 10 दिनसम्म लगाएको कपडा आज धुँदैछौँ। बल्ल आज अलिअलि अवसर पायौँ। मौसम यस्तै छ, सुक्छ कि सुक्दैन थाहा छैन। अब हेरौँ, अब सरफले धुँदैछौँ। हामी चाहिँ कपडा धोएर सुकाउन आइरहेछौँ होइन।
हामी यताबाट
अब यो के राख्ने हो यस्तो यो? ए ऊको लागि रहेछ क्या, इलेक्ट्रिक सामानहरू।
ट्रान्समिसन लाइनको क्या सामान राख्नु।
ल अब मनिषले कपडा सुकाउँदैछन् धोएका। सो एक थान कपडा गरियो।
ए
कति चिसो हो यार। ल कर्णालीको पुल उतै छ। र 10 दिन पछाडि कपडा धोइयो, क्या खुसी लाग्यो यार मलाई त। यस्तो माटै माटो भएर नि हिँड्न सकिने रहेछ। घाम लागे हुन्थ्यो यार बरु।
पढेको पनि।
ए पढाएको थियो।
लगभग ऊ चाहिँ त्यसको नियमहरू यताउता भ्याइसकेको थियो भ्याइ।
हेलो,
ल हामी अब यो यहाँबाट छुट्टिने क्रममा छौँ, लम्कीमा छौँ।
अरे म भर्खरै यहाँ लम्कीमा।
र
हाम्रो 12 दिनको यात्रा
मलाई नगर्नु, म अलि टाइम लाग्छ,
12 दिनको यात्रा यहीँ
टुङ्गिँदैछ,
एउटा साथीले ल्याइरहेको
टुङ्गिँदैछ। रमाइलो भयो, जस अन्जान थियौँ चिन्जान भयो।
अविस्मरणीय यात्रा भयो।
जस 9 दिन लगभग सँगसँगै भइयो भने अब हामी हाम्रो घरतर्फ लाग्नेछौँ।
ए नाइ मलाई नबनाउनु, म अलि टाइम लाग्छ,
आज चाहिँ टिकापुर र उहाँ चाहिँ बाउनिया जानुहुन्छ।
50 मिनट होइन चाइनिजतिर।
र यसरी चाहिँ हाम्रो यात्रा सकिएको छ र फाइनल काम चाहिँ हामीले यहाँ सक्दैछौँ
100 पटक
150।
भने यही नै हो।
राजकाँडा।
टिकापुर आइपुग्यो हामी। दामी देखिएको छ यार टिकापुर कैलाली।
थारूको हो के हामी अब यता निस्केर कर्णाली नदीमा छौँ, ए पुल तर्दैछौँ।
हामी अब बाइक
अब कति लाग्ला यार, 1-2 घन्टा त लाग्छ होला पुग्न त्यहाँ होइन? ए त्यहाँ हुलाकी राजमार्ग निस्किन्छौँ अब एकछिन भर्खरै।
हामी डुङ्गामा बाइक टारेर चढिराखेका छौँ होइन। यसरी चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गर्छौँ अब होइन। So it's very awesome ride. ल अब तर्ने बेला चाहिँ हामी